यस वर्षको ब्लकबस्टर फिल्म आबाट आमाले प्रदर्शनमा महत्वपूर्ण उपलब्धि हासिल गरेको छ। फिल्मले आइतबार प्रदर्शनको 51 दिन पूरा गरेको हो। निर्देशक चन्द्र पन्तका अनुसार फिल्मले 20 भन्दा बढी हलमा 51 दिन मनाएको छ। यो अवसरमा आइतबार निर्माण पक्षले काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै कलाकार र प्राविधिकलाई प्रशंसा पत्र प्रदान गरियो। फिल्मले 51 दिनसम्म करिब 13.5 करोड व्यापार गरेको वितरक कम्पनी आरआर फिल्म्सले जनाएको छ। तर चलचित्र विकास बोर्डले सोमबार साप्ताहिक रूपमा सार्वजनिक गर्ने बक्स अफिस तथ्याङ्कमा शनिबारसम्म 5,03,114वटा टिकट बिक्री बापत 13,10,92,775 रुपियाँको ग्रस कलेक्सन रिपोर्ट सार्वजनिक गरेको छ। यस वर्ष 13 करोड माथि कमाउने परानपछि यो दोस्रो फिल्म हो। प्रचार सहित 2 करोडमा बनेको यो फिल्मबाट निर्माताले 5 करोडसम्म सेयर पाउन सक्ने देखिन्छ। यस वर्ष 13 करोड माथि कमाउने परानपछि यो दोस्रो फिल्म हो। आबाट आमाको व्यावसायिक सफलतापछि यसको दोस्रो भागको निर्माण घोषणा गरिएको छ। गत फागुनमा अभिनेता पल शाहको जन्मदिनको अवसर पारेर दोस्रो श्रृङ्खलाको घोषणा गरिएको थियो। आगामी दशैंमा रिलिज गर्ने लक्ष्य राखिएको यस फिल्ममा पल स्वयंको मुख्य भूमिकामा देखिनेछन् भने विपना थापा पनि दोहोरिने सम्भावना उच्च रहेको छ। आमा बुवा र छोराको सम्बन्धलाई केन्द्रमा राखेर निर्माण गरिएको आबाट आमामा पल र विपना सहित प्रदीप राउत, सिमरान पन्त, साइकेश पोखरेल, उषा उप्रेती, रविन्द्र झा, गजित विष्ट, रचना गौतम, बेगम नेपाली लगायतको अभिनय रहेको थियो। निर्देशक पन्त स्वयंको कथा तथा पटकथा लेखन रहेको फिल्ममा अमर नेउपाने, अभिमन्यु अविरल र चन्द्र पन्तको संवाद लेखन रहेको छ। आज पनि केही हलहरूमा भने आफ्नो प्रदर्शन यात्रा कायमै राखेको छ। यसले आज पनि केही हजारको व्यापार गर्ने देखिएको छ। अघिल्लो साता प्रदर्शन भएको फिल्म लालीमा भने व्यावसायिक रूपमा निकै कमजोर देखिएको छ। फिल्मको 9 दिनको व्यापार 6 लाख पनि पुगेको देखिँदैन। बोर्डको तथ्याङ्क अनुसार फिल्मले गत शनिबार चैत्र 7 गतेसम्म 5,29,738 रुपियाँ ग्रस कमाई गरेको छ। यो अवधिमा फिल्मका 2040वटा मात्रै टिकट बिक्री भएका छन्। लालीमाले अपेक्षित व्यापार गर्न नसकेपछि धेरै हलले आइतबार नै फिल्मलाई उतारेका थिए। बिहिबारबाट धुरन्धर 2 रिलिज भएसँगै दोस्रो सातामा फिल्मको देशव्यापी सो एउटा मात्र छ। यसको मतलब फिल्म डिजास्टर बनेको छ। फिल्मको 9 दिनको कमाईबाट निर्माताको हातमा बढीमा 1 लाख पर्ने देखिन्छ, जबकि फिल्मको लागत नै 1 करोड माथिको रहेको बताइन्छ। त्यस्तै माघको 23 गतेबाट प्रदर्शनमा आएका दुई फिल्म कुमारी र रमिताको पिरतीको पनि चलचित्र विकास बोर्डले कलेक्सन सार्वजनिक गरेको छ, जसमा कुमारीले 20,817वटा टिकट बिक्री गरी 66,25,451 ग्रस व्यापार गरेको तथ्याङ्कमा उल्लेख छ भने रमिताको पिरतीले 9,975वटा टिकट बिक्री गरी 30,84,843 रुपियाँ व्यापार गरेको देखिन्छ। त्यस्तै बलिउड अभिनेता रणवीर सिंह अभिनीत फिल्म धुरन्धर 2 भारतीय बक्स अफिसमा पहिलो दिन नै 100 करोड माथि कलेक्सन गरेर नयाँ कीर्तिमान रचेको थियो भने 3 दिनमै लगानी सुरक्षित गरेर हिट साबित भएको छ। यसले 3 दिनमा झण्डै 400 करोडको व्यापार गरेको छ। यो फिल्मले बलिउडको इतिहासमै सबैभन्दा ठूलो ओपनिङको कीर्तिमान बनाएको हो। यस अघि यो रेकर्ड फिल्म जवानको नाममा थियो, जसले 75 करोडको ओपनिङ गरेको थियो। यस्तै हिसाबले व्यापार गरिरहेको खण्डमा यो चलचित्रले लाइफ टाइम 2000 करोड माथिको व्यापार गर्ने अहिले आकलन गर्न थालिएको छ। हिजो आइतबार मात्रै पनि इन्डियन नेट 82 करोड माथिको व्यापार गरेको थियो। यता फिल्ममा आफ्नो अभिनय क्षमता प्रमाणित गरिसकेकी अभिनेत्री बेनिसा हमाललाई अब नाटकमा देख्न पाइनेछ। चर्चित उपन्यास सेतो धरतीमा आधारित रहेर मञ्चन हुन लागेको नाटकमा उनले अभिनय गर्न लागेकी हुन् भने उनको यो डेब्यू नाटक हुनेछ। किर्तिपुर फिल्म एकाडेमीको कान्तिपुर थिएटरमा मञ्चन हुने यस नाटकमा उनले ताराको भूमिकामा अभिनय गरेछिन्। एक महिना लामो अस्ट्रेलिया बसाइपछि यसै साता नेपाल आएकी उनलाई शनिबार कान्तिपुर एकाडेमीले नाटकमा अनुबन्धित गरेको हो। उनले अब 2 महिना नाटकलाई समय दिनेछिन्। यो बीचमा उनी कुनै फिल्मको छायाङ्कनमा नजोडिने बताएकी छिन्। नाटकमा अनुबन्धित भएसँगै उनी स्क्रिप्ट अध्ययन र पात्रको तयारीका लागि टिमसँग वर्कसपमा बसिरहेकी छिन्। कान्तिपुर थिएटरले यसअघि रेखा थापा र विशाल पहाडी लगायतका कलाकारहरू अभिनीत फिल्म मिरा, जीवन लुइटेल र सनिसा भट्टराईको डेब्यू नाटक शिरीषको फूल तथा उषा रजक र राज न्यौपाने लगायतको अभिनय रहेको महारानीको जात्राको सफलतापूर्वक मञ्चन गरिसकेको छ। सेतो धरती कान्तिपुर थिएटरमा मञ्चन हुने चौथो नाटक हुनेछ। कान्तिपुर फिल्म एकाडेमी थिएटरका सीओ प्रकाश पुरीले लेखक अमर न्यौपानेबाट अधिकार लिएर सेतो धरतीलाई नाटकको रूपमा मञ्चन गर्न लागेको बताए। उनका अनुसार चैत 13 गते मञ्चन दिवसको अवसरमा नाटकको मञ्चन मितिसहित निर्देशक र अन्य कलाकारहरूको बारेमा जानकारी गराइनेछ। कान्तिपुर एकाडेमीले चाँडै फिल्म सकबरी पनि निर्माण गर्दैछ। त्यस्तै आगामी जेठ 8 गतेबाट प्रदर्शन हुन लागेको फिल्म मिज्यूको पहिलो गीत गैरा घरे काइली सार्वजनिक गरिएको छ। लोकलयमा आधारित यस गीतमा श्रीकृष्ण बम मल्ल र मेलिना राईको स्वर रहेको छ भने शब्द तथा संगीत गायक मल्ल स्वयंको रहेको छ। गीतको संगीत संयोजन श्याम श्वेता रसाइलीले गरेका हुन् भने युवतीहरूबीचको प्रेम, आकर्षण र समर्पणको भावनालाई गीतले प्रस्तुत गरेको छ। गीतको भिडियोमा फिल्मका मुख्य कलाकारहरू दयाहाङ राई, सौगात मल्ल, तेरिया फौजा मगर, खडक बहादुर पुन लगायतलाई देख्न सकिन्छ। भिडियोमा सौगात र तेरियाले आकर्षक नृत्य प्रस्तुत गरेका छन्। यसले फिल्ममा उनीहरू जोडीको रूपमा रहेको प्रष्ट संकेत गर्छ। गीतका कोरियोग्राफर मिङमा डी लेप्चा हुन्। मिज्यूका निर्माता जनक घरती मगरले यो गीत फिल्मको कथा अनुसार नै राखिएको बताए। उनले भने फिल्मको कथाले जुन गीतमा आएको थियो त्यही नै समावेश गरेका हौं। अडियो र भिडियो दुवैलाई उत्कृष्ट बनाउन हामीले कुनै कुरामा सम्झौता गरेका छैनौं। दर्शकले यो गीत मन पराउनुहुन्छ भन्नेमा विश्वस्त छु। उनले यसअघि फिल्म घरज्वाइँ बनाएका थिए। अनिल बुढा मगरको निर्देशनमा बनेको यस फिल्ममा दयाहाङ, सौगात, तेरिया र खडक बहादुर सहित पुष्कर गुरुङ, शिशिर वाङदेल, राज थापा, सुवर्ण थापा, अनु थापा, अस्मिता लामिछाने, अरुण पुन मगर, उत्तम राज पाण्डे, सबिन कटेल, उमेश सोनाम, पवित्रा खड्का, चाहना राणा मगर लगायतको अभिनय रहेको छ। तेरियाको भने यो डेब्यू फिल्म हो। जीएम मुभिज प्रोडक्सनको ब्यानरमा निर्माण भएको फिल्ममा महेश राईको लेखन, लोकेश बज्राचार्यको सम्पादन, शिशिर विस्केको छायाङ्कन, प्रभात विष्टको द्वन्द्व निर्देशन, शैली श्रेष्ठको पार्श्व संगीत, कुणाल सुराको रङ संयोजन तथा मुकेश शाहको साउन्ड डिजाइन रहेको छ। ग्रामीण परिवेशमा बनेको यस फिल्ममा मितेरी साइनोको कथा उठाइएको जनाएको छ। पर्यटकीय राजधानी पोखरामा अब मनोरञ्जनको क्षेत्रमा नयाँ आकर्षक थपिएको छ। फ्लाइओभर इन्टरटेनमेन्टले पोखराको डिस्नीलाइट लेकसाइडमा आधुनिक 18D cinema सञ्चालनमा ल्याएको हो। शुक्रबार अभिनेता राजेश हमालले यसको उद्घाटन गरे। 18D सिनेमाको पहिलो शाखा काठमाडौँको कमल पोखरी स्थित सिटी सिनेमामा रहेको छ। हमालले उक्त सिनेमाको उद्घाटन गर्दै पोखरेली दर्शकले अब फरक किसिमको सिनेमाटिक अनुभव लिन पाउने बताए। यो सिनेमा मनोरञ्जन मात्र नभई नयाँ संसारको अनुभव रहेको उनको भनाइ छ। उनले अब बन्ने सरकारले नयाँ गतिविधिमा लाग्ने उद्यमीहरूलाई प्रोत्साहन गर्दै देशमा लगानी र स्वरोजगारीको वातावरण सिर्जना गर्न ध्यान दिनुपर्ने धारणा समेत व्यक्त गरे। फ्लाइओभर इन्टरटेनमेन्टका प्रमुख राम थापाले काठमाडौँमा सफल सञ्चालनपछि पोखरामा दोस्रो शाखा विस्तार गरेको बताए। काठमाडौँको भन्दा पोखराको प्रविधि अझ उन्नत रहेको बताउँदै उनले 18D सिनेमामा 10 देखि 30 मिनटसम्मका 17वटा फरक कथात्मक सिनेमा मार्फत दर्शकले रोमाञ्चक अनुभव लिन पाउने दावी गरे। कम्पनीका निर्देशक हिमाल थापाले पोखरामा यस प्रकारको सिनेमा सञ्चालनले साहसिक अनुभवलाई नयाँ उचाइ दिने विश्वास व्यक्त गरे। अब पोखरेली दर्शकले भित्री रूपमा पनि साहसिकता महसुस गर्न पाउने उनको भनाइ छ। 18D सिनेमामा विभिन्न इफेक्ट मार्फत दर्शकले आफू फिल्मको वास्तविक संसारमै समावेश भएको अनुभूति गर्न सक्ने उनी बताउँछन्। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी जानकारी र daily box office collection report हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।